पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र नयाँ शक्ति पार्टीसँग आबद्ध राष्ट्रिय युवा अभियानका युवा साथीहरू, यो अत्यन्त एउटा खुसी र चुनौतीपूर्ण अवसर पनि हो। नयाँ शक्ति पार्टी नेपालको राजनीतिमा फेरि एउटा नयाँ युगको नेतृत्व गर्ने सोचका साथ नयाँ विचार, नयाँ नीति कार्यक्रम र शैलीसहित अगाडि आएको शक्ति स्थापना भएको 2 वर्ष पुरा हुँदैछ आगामी जेठ 30 गते। यस सन्दर्भमा हामी हाम्रा 2 वर्षका हाम्रा कमी कमजोरी यात्राहरूको समीक्षा गरेर आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ, यो देश कहाँ जाँदैछ, कहाँ जानु पर्थ्यो, कता गइरहेको छ, हिजोका क्रान्तिकारी आन्दोलनकारी शक्तिहरू सत्तामा पुगेपछि के हरकत गरिरहेका छन्, के उनीहरूले यो देशलाई जनताले चाहेको दिशामा लिएर जान सक्लान्, यो प्रश्न उठिरहेको अवस्थामा हामी यसको जवाफ दिने हामी प्रयत्न गर्नेछौँ। त्यही क्रममा हाम्रो पार्टीको एउटा सशक्त अङ्ग राष्ट्रिय युवा अभियानले विशेष कार्यक्रम आयोजना गरेर हाम्रो वार्षिकोत्सव मनाउने जुन योजना बनाएको छ, त्यसै सन्दर्भमा म साथीहरूसँग थोरै केही मेरा अनुभूति मात्रै म बाँड्न चाहन्छु। साथीहरूले मलाई 30 वर्ष भएको भए के गर्थिस् भनेर प्रश्न गर्नुभएको छ। म भन्छु यो तपाईँहरूले धेरै पुरानो कुरा गर्नुभयो जस्तो मलाई लागेको छ। अहिले यो यति तीव्र गतिमा विकसित भइरहेको छ, आजकल हाम्रो पालामा 30 वर्षमा प्राप्त हुने ज्ञान आजकल 15 वर्षमा कोही युवाले प्राप्त गर्छ।
फ्रेममा पनि छु यो मेरो फ्रेममा पछाडिबाट।
त्यसैले मलाई तपाईँहरूले 30को सट्टा 20मा भए के गर्थे भनिदिएको भए अलिक सहिलो हुन्थ्यो जस्तो मलाई लाग्छ। 30 वर्षमा त मान्छे धेरै बुढो भइसकेका हुन्छ, धेरै पुराना विचार बोकिसकेका हुन्छ, धेरै नयाँ कुरा आइसकेका हुन्छन्। फेरि पनि साथीहरूले जुन मेरा अनुभूति बाँड्ने अवसर दिनुभएको छ, म तपाईँहरूसँग बाँड्ने प्रयत्न गर्नेछु। सबभन्दा पहिले त हामी मान्छे भएर जन्मिएपछि हामीले गर्नुपर्ने के हो? प्रत्येक मान्छेका आफ्ना सोच र चाहना हुन्छन्। हामी सामाजिक प्राणी पनि हौँ, तर हामी नितान्त एउटा निजी प्राणी पनि हौँ। त्यसैले प्रत्येक व्यक्तिको आफ्नो सोच त हुन्छ। जन्मने बित्तिकै र अलिकति चेतना प्राप्त हुने बित्तिकै भन्ने गरिन्छ, करिब 6 वर्ष हुँदा 3 वर्षदेखि 2-3 वर्षदेखि ऊ सचेत हुँदै जान्छ र 6 वर्ष पुग्दाखेरि मान्छेको उसको 90% उसको चेतना बौद्धिक क्षमता विकास भइसकेको हुन्छ। त्यस हिसाबले त्यति बेलादेखि उसले प्रश्न गर्न थाल्छ, म के हो, यो संसार के हो, म के हुँ, मैले गर्नुपर्ने के हो, यस्ता प्रश्न उसले गर्छ। त्यस हिसाबले म सबभन्दा पहिले के भन्न चाहन्छु भने हामीले सोध्नुपर्ने भनेको चाहिँ हामी 30 वर्षको अथवा युवा अवस्थामा यदि तपाईँहरूले पनि पक्कै सोध्नुभएको छ, म तपाईँ ठाउँ भएको भए मैले पनि के सोध्थेँ भने मैले यो युगमा यो कहाँ पुगेको छ र मैले युगमा गर्नुपर्ने के हो, हो त्यो खोजी गर्ने, यसलाई बुझ्ने मैले प्रयत्न गरेँ। हिजो पनि मैले प्रयत्न गरेकै हो। आजभन्दा 30 वर्ष, 35 वर्षमा को कल्पना गर्दा म 35 वर्ष पुरानो हुनुपर्छ र त्यो भनेको चाहिँ 1983-84तिर अर्थात् 2040 सालतिरको अवस्था हेर्नुपर्छ। र त्यति बेला नेपालमा जुन निरङ्कुशता थियो, पञ्चायती व्यवस्थाको चाहिँ जुन बिबिकी भएको अवस्था थियो, 36 सालमा जनमत सङ्ग्रह जितेर राजतन्त्र पुरै एउटा चक्रवर्ती बादशाह जस्तो बनेको बेलामा हामीले परिकल्पना गरेका थियौँ, जबसम्म नेपालमा यो व्यवस्था राजतन्त्र अन्त्य भएर गणतन्त्र आउँदैन त्यति बेलासम्म नेपालको गरिबी, बेरोजगारी, युवाहरूको जुन विदेश पलायन जुन अहिले तपाईँले कुरा गरिराख्नु भएको छ त्यो अन्त्य हुँदैन। किन म भारतमा पढ्दा मैले देख्थेँ नेपालीहरूको चाहिँ दिनहीन अवस्था, अवहेलित अवस्था, बहादुर र कान्छा र कान्छी भनेर त्यहाँ हेपिएको अवस्था, कोठीहरूमा नेपाली बेचिएको अवस्था देखेर नै मेरो चेतनाले भनेको थियो नेपाललाई समृद्ध बनाउने हो भने यो निरङ्कुश राजतन्त्र, यो मध्ययुगीन राजतन्त्र जहाँ 200 वर्ष पहिले अरू देशबाट गइसक्यो, हामीले अहिलेसम्म पालेर राखेका छौँ, यसको अन्त्य नभइकन हुँदैन भनेर मैले त्यति बेला सुरु गरेको थिएँ। र त्यति बेलाको विश्वको चेतना भनेको एउटा चाहिँ बाह्य शक्तिहरूले प्रत्यक्ष उपनिवेश अथवा अप्रत्यक्ष अर्ध उपनिवेश जगाएर एउटा देशमाथि कब्जा गरिराख्ने अवस्था पनि थियो। त्यति बेला भर्खर देशहरू मुक्त भइरहेका थिए, भियतनाम युद्ध र कम्बोडिया लगायतका युद्धहरूको अन्त्य भएर र अफ्रिकाका सबै देशहरू, खालि दक्षिण अफ्रिका मात्रै मुक्त हुन बाँकी थियो, धेरै देशहरू मुक्त भन्ने क्रम थियो। त्यसैले त्यति बेलाको चेतना भनेको एउटा लोकतन्त्रको निम्ति लड्ने र राष्ट्रिय स्वाधीनताको लड्ने त्यस्तो बेला त्यो थियो। त्यसै भएर हामीले जुन त्यति बेला त्यो चेतना लिएका थियौँ, आज आइपुग्दा स्थिति बदलिएको छ। अहिले आएर अब देशहरू प्रत्यक्ष उपनिवेश संसारमा छैनन्। अहिले अब त्यस्ता निरङ्कुश शासकहरूको युग पनि करिब करिब सिद्धिएको छ। त्यसैले अहिले कार्यभार फेरिएको छ। त्यसैले अहिले म 30 वर्षको भए म के गर्थेँ त भनेर म अहिले के गर्थेँ भने यति बेला यो राजनीतिक उपरि संरचना पोलिटिकल सुपरस्ट्रक्चर त बलियो, तर यसको इकोनोमिक सोसियल कल्चरल बेस बलिएको छैन। हाम्रो नेपाल नाम गरेको जुन एउटा भूभाग छ विश्व पुँजीवादको एउटा अङ्ग हो। अहिले विश्वव्यापी रूपमा नै पुँजीवाद अहिले चाहिँ हाबी छ, तर हाम्रा जस्ता देशहरू चाहिँ विश्व पुँजीवादको चाहिँ एउटा किनाराको एउटा काठको पुँजीवाद जस्तो बनेको छ, एउटा काठे पुँजीवाद, पेरिफेरल क्यापिटलिजम भन्न सकिन्छ। त्यसले यसमा चाहिँ पुँजीवाद त बनेको छ समग्र हिसाबले हेर्दा, राजनीतिक उपरिसंरचना, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर र आर्थिक पनि जुन प्रकारको चाहिँ बाह्य प्रविधि र चाहिँ वित्तीय घुसपैठ देशभित्र छ, जो साथीहरूले विभिन्न खालका परियोजनाहरू विदेशतिर लगानी भनिराख्नु भएको छ, त्यो भनेको चाहिँ विश्व पुँजीवादको चपेटामा नेपाल चाहिँ पर्दै गएको छ। छिमेकको हिसाबले पनि भारत र चीनमा जुन ठाउँको पुँजीवादको विकास भएको छ त्यो पुँजीको प्रवेश चाहिँ दक्षिण र उत्तरतिरबाट चाहिँ नेपालभित्र चाहिँ गरिरहेको छ। तर त्यस्तो अवस्थामा नेपालमा अबको मुख्य कारोबार भनेको यो जुन दुईटा छाल, पुँजीवादी छाल उत्तर र दक्षिणबाट नेपालमा प्रवेश गरिराखेको छ र नेपाल एउटा चाहिँ काठे पुँजीवादको रूपमा जुन परिणत भएको छ र राज्य सत्तामा हिजो क्रान्तिकारी भएका मान्छेहरू जुन पुगेका छन् उनीहरूले एक प्रकारको आसेपासे पुँजीवाद, एउटा क्रोनी क्यापिटलिजम, आसेपासेहरूलाई पुज्ने, कमिसनखोरबाट कमिसन लिने र आफ्ना मान्छेलाई राज्यका विभिन्न ठाउँमा चाहिँ राख्ने र पार्टीमा अहिले मान्छे पस्ने भनेको चाहिँ खालि चाहिँ त्यसको राज्य सत्ताको दोहन गर्ने ढङ्गको जुन भइराखेको छ, यो चाहिँ काठे पुँजीवाद, यो पेरिफेरल क्यापिटलिजमको चाहिँ एउटा अभिव्यक्ति हो। त्यसैले अबको कार्यभार म भएको भए, म के तपाईँहरू जस्तो युवा भएको भए म के सोच्थेँ भने यसलाई कसरी अन्त्य गर्ने, यो काठे पुँजीवादको अन्त्य गरेर सबै जनतालाई सुखी र समृद्ध बनाउने बाटो के हुन सक्थ्यो, त्यो नयाँ विचारको म खोजी गर्थेँ। किनकि हाम्रो पालामा जुन एउटा उदारवादी पुँजीवाद 200 वर्ष पुरानो भइसकेको थियो, अर्को मार्क्सवादी समाजवाद पनि 150 वर्ष पुरानो भइसकेको थियो, तैपनि त्यति बेला निरङ्कुशताका विरुद्ध लड्नको निम्ति र बाह्य उपनिवेशवादी शक्तिलाई का विरुद्धमा चाहिँ सशस्त्र विद्रोह चाहिँ सङ्गठित गर्नको निम्ति हामीले चाहिँ त्यो मार्क्सवादी समाजवादी विचारलाई हामीले अपनाएकै थियौँ। तर त्यो चरण त अहिले पुरा भइसक्यो। अहिले यो काठे पुँजीवाद जो विश्व पुँजीवादको एउटा अङ्ग, अत्यन्त कठाङ्ग्रिएको, अत्यन्त पराश्रित भएको पुँजीवादको जुन चपेटामा अहिले हामी परेका छौँ, यसबाट मुक्त हुनुको निम्ति हिजोको त न त उदारवादले चाहिँ काम दिन्छ, न चाहिँ एउटा मार्क्सवादी एउटा समाजवादले यहाँनिर काम चाहिँ दिन्छ। यस्तो अवस्थामा चाहिँ हामीले एउटा नयाँ विचारको चाहिँ खोजी गर्नुपर्छ र त्यो सुहाउँदो चाहिँ विचारको खोजीमा गर्थेँ भन्ने मलाई लाग्छ। किनकि त्यति बेला त तपाईँलाई थाहा होला, हामी लाइब्रेरीमा गएर पुराना 6 महिना पुराना चाहिँ जर्नलहरू चाहिँ हामी खोज्थ्यौँ, एक वर्ष पुरानो जर्नल खोज्थ्यौँ। तर आज हामीसँग चाहिँ स्मार्टफोन छ, यहाँ तपाईँले चाहिँ थोरै पनि गुगल्समा सर्च गर्नुहुन्छ, प्रत्येक भर्खर पछिल्ला आर्टिकलहरू यहाँ आउँछन्। तपाईँले चाहिँ ट्विटर चाहिँ फलो गर्नुहुन्छ, बेस्ट अहिलेका जर्नलहरूको चाहिँ पछिल्लो आविष्कार हामीले यहाँ पाउँछौँ। तर यस्तो अवस्थामा म भएको भए के गर्थेँ भने हिजो जुन 12 घन्टासम्म हामी लाइब्रेरीमा बसेर जुन अध्ययन अनुसन्धान गर्थ्यौँ, अहिले म चाहिँ गुगल्स र चाहिँ यी जुन रिसर्च इन्स्टिट्युसनका चाहिँ सामग्रीहरू, ज्ञानहरूको जुन प्रवाह भइरहेको छ त्यसलाई चाहिँ घरैमा बसी बसी खल्तीबाट चाहिँ मैले खोजेर चाहिँ त्यसको अनुसन्धान गर्थेँ र अहिलेको युग सुहाउँदो नेपाललाई परिचय एउटा नयाँ विचारको आविष्कार गर्थेँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले म यही उमेरमा भए पनि नयाँ शक्तिको तर्फबाट हामीले भनेका छौँ, अब हिजोको पुँजीवाद पनि होइन, हिजोको साम्यवादी मोडेल पनि होइन, नयाँ एउटा चाहिँ समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्रमा आधारित एउटा उन्नत प्रकारको समाजवाद, त्यो एउटा नयाँ समाजवादी ध्रुव चाहिँ अब आवश्यक छ। लोकतन्त्रमा आधारित समाजवादी ध्रुव, तेस्रो ध्रुव, त्यो आजको आवश्यकता हो भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ। तर यसको निम्ति पर्याप्त अध्ययन अनुसन्धान र छलफल गरेर हामी अगाडि बढ्नुपर्छ र त्यो नभइकन, किनकि एउटा विचार र दर्शन भनेको चाहिँ एउटा मान्छेको आँखा जस्तो हो, तर त्यसले त्यसो आँखा नखोलिकन, ज्ञानको आँखा, विचारको आँखा नखोलिकन, यो गन्तव्य पुग्ने ठाउँलाई ठिक ढङ्गले नदेखिकन त्यसो कुदेर कहीँ पनि पुगिँदैन। जब हाम्रो चाहना चाहिँ यो काठे पुँजीवादको अन्त्य गरेर सबैलाई समृद्ध र खुसी बनाउने एउटा नयाँ व्यवस्था, त्यस्तो समृद्धिको हाम्रो खोजी हो भने त्यहाँसम्म पुग्ने बाटो, त्यहाँसम्म पुग्ने विचार हामीलाई चाहिन्छ। त्यो भनेको न त हिजोको पुँजीवाद, न त हिजोको साम्यवाद, न त हिजोको काङ्ग्रेस, न त अहिलेको हिजोका कम्युनिस्टले बोकेको विचारले होइन कि एउटा सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ प्रकारको एउटा समाजवादको मोडेलै अब हामीले खोज्नुपर्छ। त्यसले नै यो पुरा गर्न सक्छ। त्यतापट्टि म लाग्थेँ र विचारको विकास नभइकन कहीँ पनि ठुला क्रान्ति र परिवर्तन भएका छैनन्। इतिहासमा तपाईँले हेर्नुहोस्, र खालि फेरि युवा अवस्थामा त्यसो खोजी गरिएको छ। आज जुन विचारको तपाईँ कुरा गर्नुहुन्छ, सबभन्दा पुरानो युगका चाहिँ बुद्धको तपाईँले कुरा गर्नुभयो भने बुद्ध 29 वर्षका थिए जो बुद्धत्व प्राप्त गर्नको निम्ति राजपाट छोडेर हिँड्दाखेरि। र आइन्स्टाइनका जुन वैज्ञानिक हामी कुरा गर्छौँ, आइन्स्टाइन जम्मा 26 वर्षका थिए जति बेला उनले त्यो रिलेटिभिटी थ्योरी त्यो उनले पत्ता लगाएका थिए। र ठुला ठुला क्रान्तिकारीहरूको तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रै गङ्गालाल 22 वर्षका थिए, भगत सिंह चाहिँ 23 वर्षका थिए। र ठुला युद्ध लड्ने जो चाहिँ लडाकुहरू जुन थिए, राज्य विस्तार गर्ने नेताहरू थिए, सिकन्दर जम्मा 19 वर्षका थिए जब विश्व विजय गर्न हिँड्दाखेरि, हाम्रै पृथ्वीनारायण शाह जम्मा 21 वर्षका थिए। त्यसले हो यति बेला महान काम गर्ने उमेर यही थियो, नयाँ विचारको खोजी गर्ने पनि, त्यो विचार लागू गर्नको निम्ति लड्ने र सङ्घर्ष गर्ने उमेर पनि समय पनि यही हो। त्यसैले म के सारमा के भन्न चाहन्छु भने दुनियाँलाई बुझ्ने र बदल्ने कुरा नै मुख्य कुरा र त्यो प्रत्येक युगमा त्यो फरक हुन्छ। हिजो आजभन्दा 35 वर्ष पहिले म त्यति बेला 30 वर्ष छँदा एउटा अर्को युग थियो, एउटा भनौँ उपनिवेशवाद र अर्ध उपनिवेशवादले गाँजेको चाहिँ जुन युग थियो र नेपाललाई अर्ध सामन्ती अर्ध उपनिवेशी हामी भन्थ्यौँ। अहिले त्यो नभएर अहिले विश्व पुँजीवादको युग र नेपाल काठे पुँजीवादको युगमा हामी छौँ। त्यसैले यो युग छौँदो चाहिँ नयाँ विचारको खोजी चाहिँ एउटा महत्त्वपूर्ण विषय हुन्छ र तपाईँहरूको युवा पुस्ताले त्यो गर्नुपर्छ। र म तपाईँहरूको चाहिँ उमेरमा भएको भए त्यसमा लाग्थेँ। र आज ज्ञान विज्ञानको जुन यो डिजिटल प्रविधिले हामीलाई यी सबै इन्फर्मेसन ज्ञान र विज्ञान हाम्रो खोल्ती खोल्तीमा पुर्याएको छ, त्यसो गहन र अध्ययन अनुसन्धान गरेर त्यो विचारको चाहिँ एउटा निचोड निकाल्थेँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। पहिलो कुरा म यो भन्न चाहन्छु, महत्त्वपूर्ण र मुख्य कुरा यही नै हुन्छ। र म दोस्रो कुरामा के भन्न चाहन्छु भने त्यसो यसलाई फेरि बदल्ने कुरा पनि हो। एउटा विचार त खोज्नुपर्छ, यसलाई बुझ्नको निम्ति विचार ज्ञान विज्ञान हामीलाई चाहिन्छ र तर त्यसलाई प्रयोग गर्ने कुरा पनि हो। भन्दा अहिले हामीले प्रयोग गर्ने बदल्ने कसरी त भन्दा नेपालमा माथिल्लो उपरि संरचना राज्यका अङ्गहरू त बलियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले लोकतन्त्र प्राप्त गरेका छौँ, राज्यका अङ्गहरू सङ्घ प्रदेश र स्थानीय तह बनेका छन्, त्यो त बदलियो, तर हाम्रो आर्थिक आधार, सामाजिक आधार, सांस्कृतिक आधार अहिले पनि बदलिएको छैन। खास गरी तपाईँ युवा साथीलाई म भन्न चाहन्छु, हाम्रो मुख्य कुरा भनेको त मान्छेको श्रम गर्ने अधिकार हो नि। धनको सम्पत्ति समृद्धिको स्रोत भनेको मान्छेको श्रम हो। जब हाम्रो देशका युवाहरूले नै पचासौँ लाख युवाहरूले यो देशमा श्रम गर्ने अधिकार राख्दैनन्, श्रम गर्ने अवसर प्राप्त नगरेर विदेशतिर जान बाध्य हुनुपर्छ भने त्यो अवस्थामा चाहिँ अहिले हामीले लड्नुपर्ने, गर्नुपर्ने काम, व्यवहार त गर्नुपर्ने काम भनेको चाहिँ यो आर्थिक आधार बदल्ने र त्यसको निम्ति युवाहरूलाई रोजगारीको चाहिँ व्यवस्था चाहिँ देशभित्रै गर्ने, यो मुद्दा नै मुख्य मुद्दा हुन्थ्यो। र म त्यो 30 वर्षको युवा भएको भए त्यसलाई मुख्य मुद्दा बनाएर फेरि चाहिँ अहिले मैले अब त्यसलाई बदल्नको निम्ति आफ्नो तर्फबाट पनि सकारात्मक सृजनशील काम गर्थेँ र मैले एक्लैले गरेर त्यो हुँदैन थियो। समूहमा नै सङ्घर्ष नगरिकन र राज्य सत्तामा पुगेर राज्य सत्ताबाट त्यो नीति लागू नगरिकन त्यसलाई आधारलाई बदल्न सकिँदैन। त्यसो भएको हुनाले त्यहाँ राजनीतिको प्रश्न आउँछ। राजनीति प्रणाली चाहिँ एउटा विकास र समृद्धिमुखी राजनीतिलाई केन्द्रमा राखेर हामीले चाहिँ त्यो अभियान चलाउनु पर्छ र म भएको भए त्यसको नेतृत्व गर्न अगाडि बढ्थेँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको निम्ति हामीले चाहिँ योजना आर्थिक विकास र समृद्धिका जुन योजनाहरू छन् त्यसलाई ठिक ढङ्गले बनाउनुपर्छ। अहिले एउटा थेगो जस्तो भएको छ, त्यो एउटा सपना जस्तो भयो भने म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नु त कुन ठुलो कुरा। अहिले चाहिँ म चन्द्रमा पुग्छु, मङ्गल ग्रहमा उडेर पुगिदिन्छु भन्न पनि सकिन्छ। म 5 वर्षपछि 10 वर्ष त्यहाँ पुग्छु भन्न पनि सकिन्छ। यही मान्छेले सबैका पखेटा चाहिँ लगाइदिएर सबै उडेर चाहिँ विश्व ब्रह्माण्डमा चार्ने बनाइदिन्छु भन्न पनि सकिन्छ। तर मुख्य कुरो भनेर के गर्ने भनेर कसरी गर्ने, त्यसको निम्ति के के साधन स्रोत चाहिन्छ हो, त्यसको व्यवस्था मैले कसरी गर्छु भन्ने कुरा मुख्य कुरा। अहिले हाम्रो नेताहरू समृद्धि सबैले भनिराख्नु भएको छ र उहाँले सबै थोकबाट पानी जहाज पनि ल्याइदिने, रेल पनि ल्याउने सबै कुरा भन्ने, तर त्यो कसरी ल्याउने हो त्यो कुरा उहाँले भन्न सकिराख्नु भएको छैन। त्यसैले म चाहिँ अहिले 30 वर्षको तपाईँको उमेरको भएको र मैले सत्ताको चाहिँ एउटा नेतृत्व गर्ने अवसर प्राप्त गरेको भएदेखि यसरी नेपाललाई अहिले यो ठाउँ भएको नेपाललाई मैले चाहिँ 10 वर्षभित्र 20 वर्षभित्र यहाँ पुर्याउँथेँ भने ठोस खाका लिएर चाहिँ म अगाडि लान सक्थेँ। र मेरो चाहिँ सोच के हुन्थ्यो भने अब अहिले हाम्रो पालामा जुन अर्थशास्त्रका जुन नियमहरू थिए, विकासका जुन नियमहरू थिए, त्योभन्दा चाहिँ आज चाहिँ अलिकति अगाडि बढेको छ। हाम्रो पालामा चाहिँ खालि चाहिँ जिडिपी ग्रोथ रेट मात्रै नाप्ने र प्रति व्यक्ति आम्दानीलाई मात्रै वृद्धि भन्ने जुन जुन चलन थियो, अहिले आएर चाहिँ अब यो म 65 वर्ष हुँदा अथवा तपाईँहरू जुन 30 वर्ष हुँदा अहिले चाहिँ विकासका मापकहरू भनेका मान्छेको आर्थिक वृद्धिले मात्र हुँदैन, मान्छेको चाहिँ न्यायपूर्ण वितरण हुनु पर्यो, इन्क्लुसिभ डेभलपमेन्ट हुनु पर्यो। प्रत्येक त्यसको चाहिँ लाभ चाहिँ प्रत्येक मान्छेले, महिलाले, दलितले, जनजातिले, सबै क्षेत्रले, कर्णालीले, सबैले त्यो प्राप्त गर्नु पर्यो।
भन्ने एउटा इन्क्लुसिभ डेभलपमेन्टको चाहिँ समावेशी विकासको अवधारणा, थप अवधारणा अहिले आएको छ भने अर्को चाहिँ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास पनि हुनु पर्यो। अहिले चाहिँ मानव जाति जब चाहिँ संसारमा भएका प्रजातिहरूमध्येमा 1% भन्दा पनि कम जनसङ्ख्या छ मान्छेहरूको, जो 0 पोइन्ट समथिङ मात्रै चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या छ। तर हामीले चाहिँ यसको प्रकृतिको दोहन 65% गरिसक्यौँ, विनाश गरिसक्यौँ हामीले। यही ढङ्गले जाने हो भनेदेखि त हामीले अब उसले स्टेफन हकिङले त भन्नुभयो केही हजार वर्षभन्दा बढी आयु छैन भनिदिनु भएको थियो उहाँले। र त्यही ढङ्गले जाने 65% त हामीले जीवहरू चाहिँ हामीले प्रजातिहरूलाई नष्ट गरिसकेका छौँ भने 35% मात्रै बाँकी छ। यही तरिकाले हामी जाने हो भने हामीले चाहिँ प्रकृति यस्तो चाहिँ बर्बादीकरण हामीले चाहिँ गर्छौँ कि चाहिँ हाम्रो जाति नै नष्ट हुने खतरा चाहिँ हुन्छ। त्यसैले दिगो विकासको चाहिँ अवधारणा जुन आएको छ त्यसलाई पनि मैले यसमा केन्द्रमा राख्थेँ। र अर्को विकास त भएको छ, तर त्यसबाट केही मान्छे अरबपति खरबपति भएका छन्, तर ती मान्छे पनि सुखी र सन्तुष्ट हुन सकिरहेका छैनन्। त्यसैले मान्छे खुसी पनि हुनुपर्छ भनेर जुन ह्याप्पिनेस इन्डेक्स जुन कुराहरू आएका छन् त्यसलाई समेत चाहिँ मिसाएर चाहिँ आर्थिक वृद्धि, न्यायपूर्ण वितरण, समावेशी विकास, दिगो विकास र खुसीपन, यसलाई मिलाएको चाहिँ समष्टिगत एउटा विकासको एउटा नीतिलाई मैले अगाडि सार्थेँ र त्यसलाई नेपालको सन्दर्भमा लागू गरेर मैले देखाउँथेँ। मलाई दोस्रो चाहिँ यो गर्थेँ भन्ने मलाई लाग्छ र तपाईँहरूले त्यसलाई विशेष रूपले चाहिँ ध्यान दिनैपर्छ र त्यस निम्ति म आफूले पनि प्रयत्न गर्थेँ भन्ने चाहिँ मलाई लाग्छ। र तेस्रो कुरा युवा हुनेकै नाताले मैले भनिसकेँ, अहिले नेपालको अहिलेको सबभन्दा ठुलो एक नम्बर समस्या भनेको बेरोजगारीकै समस्या हो। युवा यत्रो जनशक्ति चाहिँ पलायन हुनु भनेको योभन्दा ठुलो समस्या म चाहिँ देख्दिनँ। यहाँ आएर अहिले लुटेका पनि छैन, हाम्रो चाहिँ साधन स्रोतको दुरुपयोग पनि भएको छ, तर म त्यसलाई सहायक भन्छु। हाम्रो यत्रो श्रम शक्ति देशभित्र टिक्न नसक्नु र यो चाहिँ कौडीको मूल्यमा चाहिँ विदेशमा गएर हामीले चाहिँ बेच्न पर्नु र हाम्रो युवा शक्ति पलायन हुनु, यो सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो त्यही नै हो। त्यसो भएको हुनाले अब हाम्रा युवाहरूलाई हामीले यसरी विदेशतिर चाहिँ पठाउने होइन, बाध्य पार्ने होइन, देशभित्रै बसेर केही गर्न सक्ने वातावरण हामीले चाहिँ बनाउनु पर्छ र म त्यो गर्थेँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको निम्ति शिक्षा क्षेत्रमा सुधार, सबैलाई एउटा चाहिँ प्राविधिक र सिपमूलक चाहिँ शिक्षा दिने, सबैलाई अनिवार्य रूपमा दिने र फ्री र निःशुल्क रूपमा गरिदिने, प्रत्येक चाहिँ गाउँ गाउँमा चाहिँ एउटा प्राविधिक शिक्षालयहरू चाहिँ खोलेर सबैले चाहिँ त्यो ट्रेनिङ चाहिँ दिने, 10 कक्षा 8 कक्षा पछि नै सिपमूलक शिक्षा दिने र चाहिँ 10 कक्षा पुगिसकेपछि चाहिँ उनीहरूले शिक्षा र चाहिँ +2 बनिसकेपछि प्राविधिक प्रकारको चाहिँ शिक्षा सबैलाई हामीले चाहिँ दिइदियौँ भने हामी विदेशमा गएछौँ भने पनि अहिलेभन्दा दसौँ गुणा बढी कमाउँछौँ र चाहिँ बुझेको मान्छे, बढी पैसा कमाउने मान्छे लामो समय विदेशमा बस्दैन र उपयुक्त वातावरण पायो भने फर्केर आउँछ भने यहीँ बसेर पनि हामीले त्यस्तो शिक्षा युवाहरूले भयो भने हामी आफै व्यवसाय गर्थ्यौँ र म त्यस्तो प्रकारको शिक्षा प्राप्त गरेर चाहिँ म देशमा नै बसेर मैले आफ्नो व्यवसाय मैले चलाउँथेँ। अहिले।